हेलो प्रकाश बाबु, म यहाँ केटीको घरमा आएको थिएँ। तिमीले इन्डाइरेक्ट रूपमा केटी हेरे जस्तै उहाँहरूले पनि इन्डाइरेक्ट रूपमा घर परिवार हेर्ने भन्नुभएको छ। के गर्ने?
हुन्छ, भोलि सबै थाहा हुने कुरा हो, लिएर आउनु न।
हुन्छ, हामी आउँछौँ।
आमा, ए आमा, यहाँ बाहिर आउनु त एकछिन।
किन, के भयो?
केटी पक्षबाट घर परिवार हेर्न आउने रे आमा।
हो र? केटाको घर परिवार पो हेर्न जान्छन् त, केटीको घर परिवार पनि हेर्न आउँदो रहेछन्?
आजकलको जमानै फरक छ के, त्यसैले हामीले त्यस्तो कुरालाई ठुलो रूपमा लिनु हुँदैन।
हुन्छ बाबु, त्यसो भए त घर पनि त सुग्घर सफा पारेर चिरिचट्ट पार्नु पर्यो नि।
दाइ, लिनुस् चिया।
धन्यवाद। धेरै पछि चिया खान पाइयो तिम्रो हातको।
सीता, वास्तवमा मैले तिमीलाई नभनिकन ल्याएको। तिमी गर्भवती भएदेखि नै मैले तिमीलाई राम्रोसँग चेकअप गराएको छैन। हामी चेकअप गर्न आएको। तिमीले देखाएको मेडिकल कहाँ हो? त्यही डाक्टर कहाँ गएर चेक गराउँ कि अर्कै राम्रो डाक्टर कहाँ गएर चेक गराउँ? तिमी आफै भन त।
देखाउनै पर्दैन नि, अस्ति भर्खर त देखाएको। तपाईँले घरमै भनेको भए त म आउने नै थिएन नि।
होइन, तिम्रो र बच्चाको अवस्था एकपल्ट म राम्रोसँग बुझ्छु, त्यसैले पहिला चेकअप गराउनु पर्यो। ल भन त, तिमीले चेकअप गराएको डाक्टर कहाँ हो?